कहिलेकाहीँ जिन्दगी एकदम शान्त जस्तो देखिन्छ, न कुनै आँधी न कुनै हलचल, बस स्थिर पानी जस्तो शान्त, जहाँ भावनाहरू गहिराई लुकेर बसिरहेका हुन्छन्। तर कसैले मायाको एउटा सानो ढुङ्गा फ्याँकिदियो भने त्यो शान्त मनभित्र तरङ्ग उठ्न थाल्छ र फेरि मन आफैलाई सम्हाल्न सकिँदैन, गाह्रो हुन्छ। चन्द्रमाको मधुरो उज्यालोमा समुद्रको छाल पनि केही केही बढी बेचैन देखिन्थ्यो। सायद उसलाई पनि कसैको यादले छोएको हुनुपर्छ। त्यसैगरी तिम्रो एउटा नजरले मेरो वर्षौंदेखि शान्त बसेको मनमा अचानक कम्पन ल्याइदियो। म डराएको थिएँ, किनकि मायाले सुरुमा मुस्कान दिन्छ तर अन्त्यमा अनेकौं अधुरा सपना पनि छाडेर जान सक्छ भन्ने सुनेको पनि थिएँ। हामी अपरिचित थियौँ, हाम्रो बीचमा दूरीहरू बाँकी नै थिए, तर तिम्रो व्यवहार यस्तो थियो मानौ तिमी मेरो हरेक धड्कन पढ्न सक्छौ। म सोच्थेँ किन यसरी मन छुन्छौ, जबकि यो सम्बन्धको कुनै नाम नै थिएन। स्थिर पानीमा डुङ्गा नफ्याँक प्रिय, किनकि एकपटक हलचल सुरु भयो भने यो मन फेरि कहिले शान्त रहँदैन। फुललाई सबैले माया गर्छन्, तर काँडालाई कसले अँगाल्छ र प्रिय? म आफैलाई काँडा सम्झिन्थे, भित्र पीडा बोकेको, बाहिर मुस्कान ओढेको। म डराउँथे कतै मेरो नजिक आएर तिम्रो कोमल मन नै घाइते नहोस् भनेर। त्यसैले बारम्बार आफैलाई टाढा राख्न खोजेँ, तर मनले त सधैँ तिमीलाई नै खोजिरह्यो पगले। मायाले सपना धेरै देखाउँछ, तर सबै सपना कहाँ पुरा हुन्छन् र पुरा हुँदैनन् नि। कतिपय सम्बन्धहरू बालुवामाथि बनेको घर झैँ हुन्छन्, सुन्दर त देखिन्छन्, तर समयको एउटा छालले सबै बगाएर लैजान्छ। म चाहन्थे तिमी सुरक्षित रहोस्, मेरो अधुरोपनले तिम्रो जिन्दगी अधुरो नबनोस्। यदि कुनै दिन तिमीलाई कसैले म तिम्रो लागि ठिक मान्छे होइन भन्यो भने सायद उसले तिमीलाई धोका दिन खोजेको होइन, उसले तिमीलाई आफ्नो पीडाबाट बचाउन खोजिरहेको हुन्छ। किनकि स्थिर पानीमा ढुङ्गा फ्याँकेपछि उठेको तरङ्ग धेरै समयसम्म शान्त हुँदैन। हो प्रिय, धेरै समयसम्म शान्त हुँदैन। त्यसैले कतिपय मायाहरू अधुरा भएर पनि जीवनभर सबैभन्दा गहिरो सम्झना बनिदिन्छन्। हो, गहिरो सम्झना बनिदिन्छन्।